जय मसीह। साँचो आनन्द नामक दैनिक उपासनामा यहाँहरूलाई स्वागत छ। आज अप्रिल 6, तदनुसार चैत्र 24 गते आइतबार र आजको वचनको मुख्य खण्ड रहेको छ दोस्रो तिमोथी 2:8 पद। मरेकाहरूबाट जीवित हुनुभएको दाऊद वंशका येशू ख्रीष्टलाई सम्झना गर। मैले प्रचार गरेको सुसमाचार यही हो। आजको शीर्षक रहेको छ येशूलाई सम्झने दुई तरिका। पावल यहाँ येशूलाई सम्झने दुई निर्दिष्ट तरिकाहरू उल्लेख गर्दछन्। उहाँलाई मरेकाबाट बौरी उठ्नुभएको रूपमा सम्झनुहोस् अनि उहाँलाई दाऊदको सन्तानको रूपमा सम्झनुहोस्। येशूको बारेमा यी दुई कुराहरू नै किन सम्झिनु पर्ने? किनभने उहाँ बौरी उठ्नुभएको हो भने जीवित हुनुहुन्छ र मृत्युमाथि विजयी हुनुहुन्छ, हाम्रो मृत्युमा पनि। तर यदि येशूलाई मरेकाबाट जीवित पार्नुहुनेका आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने ख्रीष्ट येशूलाई मरेकाबाट जीवित पार्नुहुनेले नै तिमीहरूमा बास गर्नुहुने उहाँका आत्माद्वारा तिमीहरूका मरणशील शरीरलाई पनि जीवन दिनुहुनेछ। रोमी 8:11 पद। जसको अर्थ यो हो कि कष्ट जतिसुकै गम्भीर किन नहोस्, यसले यस पृथ्वीमा गर्न सक्ने सबैभन्दा खराबी भनेको तपाईलाई मार्नु हो। अनि येशूले शत्रुबाट त्यो खिल उखलिसक्नु भएको छ। उहाँ जीवित हुनुहुन्छ अनि तपाईँ पनि जीवित हुनुहुनेछ। मत्ती 10:28 पदमा यस्तो लेखिएको छ, तिनीहरूसँग नडराओ जसले शरीरलाई मार्छन् तर आत्मालाई मार्न सक्दैनन्। त्यो भन्दा पनि बढी येशूको पुनरुत्थान जताभावी खालको पुनरुत्थान थिएन। यो त दाऊदको पुत्रको पुनरुत्थान थियो। मरेकाहरूबाट जीवित हुनुभएको दाऊद वंशका ख्रीष्ट येशूलाई सम्झना गर। पावलले किन यसो भनिरहेका छन्? किनभने प्रत्येक यहुदीलाई त्यसको अर्थ के थियो भनेर थाहा थियो। त्यसको अर्थ येशू नै मसीह हुनुहुन्छ भन्ने थियो। अनि यसको अर्थ यो पुनरुत्थान अनन्तका राजाको पुनरुत्थान हो भन्ने थियो। येशूकी आमा मरियमलाई स्वर्गदूतले भनेका वचन सुन्नुहोस्। अब हेर, तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरो जन्माउनेछौ र तिमीले उहाँको नाउँ येशू राख्नेछौ। उहाँ महान हुनुहुनेछ र परमप्रधानका पुत्र कहलाइनुहुनेछ र परमप्रभु परमेश्वरले उहाँलाई उहाँका पुर्खा दाऊदको सिंहासन दिनुहुनेछ। उहाँले याकूबको वंशमाथि सदा सर्वदै राज्य गर्नुहुनेछ र उहाँको राज्यको अन्त हुनेछैन। लूका 1:31-33 पद। त्यसैले येशूलाई सम्झनुहोस्, जसको सेवा तपाईँ गर्नुहुन्छ र जसको लागि तपाईँ दुःख भोग्नुहुन्छ। उहाँ केवल जीवित मात्र हुनुहुन्न, तर उहाँ एउटा राजाको रूपमा जीवित हुनुहुन्छ जसले सदा सर्वदा राज्य गर्नुहुनेछ। उहाँको राज्यको कहिल्यै अन्त्य हुने छैन। मानिसहरूले तपाईलाई जेसुकै गरून्, तपाईले डराउनु पर्ने छैन। तपाईँ फेरि जिउनुहुनेछ अनि उहाँसँगै राज्य गर्नुहुनेछ।